जस्तो सनस्क्रिन चाहिँ घाममा निस्किँदा मात्र लाउनुपर्छ कि घरमा हुँदा पनि लाउनुपर्छ?
यो साह्रै राम्रो प्रश्न तिमीले सोध्यौ, मलाई यसको जवाब दिन पनि धेरै हतार भइरहेको थियो। म कहाँ कस्तो खालको पेसेन्टहरू आउनुहुन्छ, अब पेसेन्ट भन्ने हामी टर्म त युज गर्छौँ, कस्तो खालको मान्छेहरू आउनुहुन्छ भन्दाखेरि चाहिँ केटी मान्छेहरू जसको स्किन अलरेडी सेन्सिटिभ छ, भनौँ न अलिकति मोर उहाँहरू कन्सर्न हुनुहुन्छ आफ्नो स्किनको क्वालिटीको लागि लिएर, यो सबै कुराहरू हुन्छ। उहाँहरू आउनुहुन्छ अनि छालामा दाग आयो, पोतो आयो, यो सबै कुराहरू हुन्छ। अनि हामीले एक नम्बर भन्छौँ कि घामबाट जोगिनुपर्छ भनेर, अनि सनस्क्रिन पनि एडभाइस गर्छौँ। तर कोही कोही मान्छेहरू 24 घन्टा चाहिँ म स्टोरमा हुन्छु, कतै कुनै स्टोरमा काम गर्नुहुन्छ, वा चाहिँ म कोठाभित्रै धेरै टाइम हुन्छु, यस्तो यस्तो खालको पनि जवाब दिनुहुन्छ र स्टिल आइरहेको छ, अब म के गरौँ भन्ने क्वेसनहरू आउँछ। हामीले यहाँनिर बुझ्न के जरुरी छ भने, हुन त विज्ञानले अरू तरक्की गर्दै जाला र यस विषयमा अझै धेरै खुलेर बुझिएला, तर पहिलाको भन्दा पनि अहिले धेरै अन्डरस्ट्यान्डिङहरू के भएको छ त भन्दाखेरि भिजिबल लाइट भनेर जुन हामीले भन्छौँ नि, त्यो अल्ट्रा भोइलेटभन्दा माथिको, इन्फ्रारेडभन्दा मुनिको भिजिबल लाइट स्पेक्ट्रम आफैले पनि लामो समयको अन्तरालमा छालामा केही न केही किसिमको नोक्सानीहरू लिएर आउन सक्छ भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। यो कुरालाई अहिले एकदमै धेरै सिरियसली चाहिँ मान्छेहरूले लिइसकेको छैन, तर हामीले कोही मान्छेहरू, कोही इन्डिभिजुअल पेसेन्टहरू जसलाई चाहिँ अलरेडी फोटो सेन्सिटिभ स्किन छ, जसको घामले गर्दाखेरि छालामा तुरुन्तै केही न केही असरहरू आइहाल्छ वा पोतो अलरेडी भएको छ, पोतोको ट्रिटमेन्ट गरेर हामीले मेन्टेनेन्स गर्दैछौँ, यस्तो छ भने चाहिँ ब्राइट लाइट्सहरू, ट्युब लाइट्सहरूको मुनि, फ्लोरोसेन्ट ल्याम्पको मुनि लामो समय बस्दाखेरि त्यसको पनि आफ्नो एउटा पर्टिकुलर वेभलेन्थमा त्यो आएको हुन्छ, शरीरले त्यसलाई एब्जर्ब गर्छ र धेरै लामो समयपछि त्यसको क्युमुलेटिभ त्यो एड हुँदै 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 गएर त्यसले गर्ने असरहरू गर्छ। त्यस्तै गरेर घरभित्र हुँदाखेरि पनि अब झ्यालहरूबाट धेरै मात्रामा अल्ट्राभायोलेट बीको विकिरण छानिन्छ भन्ने चलन छ, भित्र आउँदाखेरि हिट मात्रै आएको हुन्छ भन्ने हुन्छ, तर पनि रेडिएसन बिस्तारै बिस्तारै र थोरै तरिकाले आइ नै रहेको हुन्छ। त्यस्तै गरेर के रिफ्लेक्टिभ सर्फेस भन्यो, टल्किने, त्यसबाट घामहरू टल्केर आउन सक्ने, ऐनाहरू, सिसाहरू धेरै भएको घरहरू भयो, यस्तो यस्तो ठाउँहरूमा पनि यो प्रब्लमहरू हुनसक्छ। र केही चिज पनि नभइकन सिम्पल भिजिबल लाइट छ, एउटा डे लाइट आइरहेको छ, आफू कोठाभित्र मात्रै छु भन्दाखेरि पनि कोठाभित्र भएको त्यो पर्टिकुलर प्रकाशले यदि छाला सेन्सिटिभ छ घामको लागि भने चाहिँ असर गर्न सक्छ, सम्भावना छ। यो एकदमै मान्छेले यसलाई न्यूनतम रूपमा लिए पनि यो कुराले चाहिँ केही ग्रुप, केही मात्राको मान्छेलाई चाहिँ यसले पनि असर गरेको हामीले देखेका छौँ। त्यही भएर तिम्रो प्रश्नको जवाब चाहिँ के हो भने सनस्क्रिनलाई यदि मोइस्चराइजरको रूपमा युज गर्न सकिन्छ भने चाहिँ थ्रु आउट the day नै युज गर्ने, चाहे घरभित्र होस् चाहे बाहिर होस्। दुईवटा कारणले गर्दा युज गर्ने, एउटा चाहिँ त दिउँसोभरिको लागि सन प्रोटेक्सन फ्याक्टर भइ नै हाल्यो, दोस्रो कुरा मोइस्चराइजरको पनि काम गर्यो।